नमस्ते, हाम्रो चाहिँ उर्मिलालाई चाहिँ हिजो चाहिँ हामीले घर लिएर आइसकेका छौँ है। घर ल्याउँदाको बावजुद पनि हेर्नु न फेरि आज चाहिँ के एक दुईवटा अस्ति चेकअपहरू धेरै दिएको छ नि त होइन। त्यो रिपोर्टहरू कतिपय रिपोर्ट आउन चाहिँ अझै कति दिन बाँकी नै छ क्या होइन। त्यो रिपोर्टहरू चाहिँ आउँदै गर्छन् होइन। आज चाहिँ दुई तिनवटा रिपोर्टको चाहिँ दुई तिनवटा चेकअपको चाहिँ रिपोर्टहरू आएको छ अरे है। त्यही भएर यो देखाउनुको लागि चाहिँ उर्मिलालाई चाहिँ म हस्पिटल लिएर जाँदैछु। गर्मीको मौसम छ, यो बाइकमा जाने लागेको भएर मात्र यसो विन्डप्रुफ लगाएको। अनि फेरि मेरो बिचरा बुढीको चाहिँ हेर्नु न है अवस्था यस्तो छ, जाडो महिनामा हिँडेको जस्तो छ है। यसरी घामघुम टोपीहरू लाएर हिँड्नुपर्छ। हावाले छोयो भने पनि फेरि गाह्रो हुन सक्ने चान्स चाहिँ उसलाई अलिकति बढी नै हुन्छ है। स्माइल गरिदियो बुढी एकचोटि। आजकल चाहिँ अलिकति विक फिल भइरहेको नि त उसलाई एकदमै भित्रभित्रै होइन। त्यो विक भएको भएर चाहिँ उसलाई चाहिँ अनि हाँस्न नै मन लाग्दैन भन्छ है। त्यत्तिकै टोली मात्र भइरहेको हुन्छु भन्छ, अघि पछि पनि टोली जस्तो भइरहेको हुन्छ है। अब के गर्ने, यस्तै छ है। सकेसम्म हामीले केयर त गर्दैछौँ, हस्पिटल लाँदैछौँ, चेकअप गर्दैछौँ, डक्टरलाई पनि देखाइरहेका छौँ। यसको बावजुद पनि कति प्रब्लमहरू चाहिँ आइरहेको हुन्छ है। अब के गर्ने, हस्पिटल लाइफ यस्तै छ। अहिले चाहिँ हामी अब हस्पिटल जाँदैछौँ ल उर्मिलालाई लिएर। अहिले चाहिँ हामी चाहिँ हस्पिटल आइपुगेका छौँ होइन। उर्मिलालाई चाहिँ मैले त्यहाँ विलचेयर भएको ठाउँमा राखिदिएको छु। अलि हिँड्न, धेरै हिँड्न अलिक गाह्रो पर्छ नि त होइन, अलिअलि त हिँड्छ होइन, यहाँ धेरै हिँड्नुपर्छ। त्यही भएर मैले त्यहाँ विलचेयरकै छेउमा राखिदिएको छु ताकि अहिले ल्याउँदाखेरि चाहिँ सहिलो होस् भनेर। अब मैले यो टिकटको लागि बुक चाहिँ ल्याएको छु। म चाहिँ टिकट सिकट काटेर अनि गएर बल्ल उर्मिलालाई लिएर आउँछु। अनि मैले चाहिँ टिकट काटिसकेँ होइन। यी मेरो बुढीलाई चाहिँ आई ढल्केर बसिरहेको रहेछ। के भयो बसिरह है, विलचेयर ल्याउँछु ल, विलचेयरमा जाउँला। अनि हिँड्दै जान अलि अप्ठ्यारै पर्छ, त्यही भएर चाहिँ मैले विलचेयर ल्याउनु लगाएको। त्यहाँबाट एउटा टिकट लगायो हुन्छ, यो लाँदा हुन्छ दाइ। त्यो नम्बर लेख्नु पऱ्यो यसको, 2 नम्बर रहेछ। यहाँभित्र लगेर चाहिँ हो चेकअप गर्ने, डक्टरलाई भेट्ने चाहिँ यहाँ हो होइन। अनि यहाँ चाहिँ अहिले सबै प्राय बिरामीहरू कुर्ने ठाउँ यहीँ नै हो। अहिले चाहिँ यहाँ भएकोहरू चाहिँ सबैजना डक्टरलाई चाहिँ वेटिङ गरेर कुरेर बसिरहेको हो है। अनि मैले यहाँ उर्मिलालाई चाहिँ यहाँनिर राखिदिएको छु है। यो चिजको डर थियो, त्यही भयो फेरि आखिर उर्मिलालाई चाहिँ फेरि डक्टरले चाहिँ भर्नै गरेर यहाँ हस्पिटलमै राखेर हेर्नुपर्छ भनेर भन्नुभयो होइन। अनि अब मैले खै अस्ति पनि कर गरेर लिएर गएको होइन, अनि त्यही भएर योपालि चाहिँ खासै कर गरिनँ। अब अलिक दिन फेरि राखौँ, हेरौँ के भएको, योपालि हैरान भइसक्यो। उहाँको लागि चाहिँ वार्डमा लगेको थिएँ। अनि वार्डमा चाहिँ अब अहिले 4 नबजी डक्टरहरू आउनुहुन्न अरे होइन। त्यही भएर एकछिन भित्र बाटो गुजुङमा के बस्छ भनेर फ्रेस होस् भनेर बाहिर लिएर आएको छु है मैले चाहिँ। भर्खरै 2:30 बज्यो होइन। अब उर्मिलाको माथि वार्डमा भर्ना गर्नुको लागि चाहिँ डक्टरहरू चाहिँ अब त्यहाँ ओपिडीमा हुनुहुन्छ नि त अहिले सबै डक्टरहरू होइन। अनि 4 नबजी भर्ना चाहिँ सुरु हुँदैन होइन। अब 4 बज्छ भर्ना सुरु हुनुलाई होइन। केही नभए नि हामीसित चाहिँ 1.5 घन्टा टाइम छ क्या, 1.5 घन्टा टाइम छ। त्यसमाथि नै आज चाहिँ अघि पछि भन्दा चाहिँ अलिकति ढिलै भर्ना सुरु हुन्छ होला भन्दै हुन्थ्यो सिस्टरले अघि होइन। त्यही भएर म उर्मिलालाई चाहिँ अब यहाँ राख्ने ठाउँ छैन होइन, बरु त्यहाँ दिदीकोमा गएर चाहिँ बरु त्यहाँ यसो चिया पनि खानुहुन्छ होइन भनेर चाहिँ अब दिदीकोमा चाहिँ एकछिन लान्छु। यहाँ नजिकै छ नि त यहाँबाट होइन, त्यही भएर त्यहाँ चाहिँ लिएर जान्छु। दिदी घरमा चाहिँ हल्का फुल्का चिया खाएर चाहिँ हामी चाहिँ अघि नै आइपुगेको होइन। अब डक्टरको ओपिडी त सिद्धियो अरे, अब डक्टरहरूको खै के के काम हुन्छ नि त होइन, त्यो सिद्धाएर बल्ल आउँछु भन्दैछन् होइन। अनि फेरि बेड चाहिँ पाउन चाहिँ एकदमै चाहिँ गाह्रो छ भन्दै थियो सिस्टरलाई मैले त्यहाँ भेटेको थिएँ होइन। अनि त्यही भएर सिस्टरले चाहिँ अब अहिले बेडै छैन होइन, अब अनि त्यही भएर चाहिँ एउटा बेड चाहिँ बल्ल बल्ल त्यहाँ समथिङ क्याबिनमा चाहिँ एउटा खाली छ अरे डबल बेड भन्दै हुन्थ्यो। अनि मैले चाहिँ अनि अब त्यतिकै घर लानुभन्दा लग्यो भने त झन् बिजोग हुन्छ होइन, त्यही भएर चाहिँ मैले ल अहिलेलाई त्यही क्याबिनमा डबल क्याबिनमा पनि राख्नु, अनि भोलि फेरि बाहिरतिर खाली भयो भने चाहिँ मलाई सारिदिनुपर्छ नि, फेरि हामी त क्याबिनमा बस्न सक्दैनौँ भनेर भनेको थिएँ। अनि त्यही भएर सिस्टरले अब अरू बेड पाउने नपाउन पनि सक्छ, अहिलेको लागि त्यहीँ भए पनि बस्नु भन्नुभएको थियो। त्यही भएर सिस्टरले हामीलाई चाहिँ एउटा बेड चाहिँ राखिदिनु भएको छ। अब एकछिनमा त्यो खाली भएपछि चाहिँ उर्मिलालाई चाहिँ त्यहाँभित्र चाहिँ सारिदिइहाल्नुहुन्छ। अब एकछिनमा हाम्रो चाहिँ अहिलेसम्म चाहिँ बेड फिक्स भइसक्यो होइन, उर्मिलालाई चाहिँ गाह्रो भयो होइन, त्यही भएर चाहिँ यता यो बेडमा ल्याएर चाहिँ राखिदिएको छु होइन। अब अहिले एकछिनमा बेड फिक्स भएपछि चाहिँ सायद अर्को बेड आउँछ कि भन्दै हुन्छ। त्यो दिनजेललाई चाहिँ अहिले यसलाई चाहिँ यहाँ सुताइदिएको छु। यहाँ चेकअपहरू के के दिनुभएको छ डक्टरले, अब एकछिनमा थाहा हुन्छ के हुन्छ भनेर चाहिँ।
यिनीहरू यही गर्न आएको भनिहाल्छन् अनि रिस उठ्छ भने सिस्टरहरूले कति कम्प्लेन।
म चाहिँ उर्मिलाको लागि मेडिसिनहरू लिन लगाएको होइन, माथि भर्ना गर्ने उ गर्ने। हजुर ए यो बाहिर लिने ल, यो अस्ति डिस्चार्ज गरेपछि चाहिँ होइन अब चाहिँ घर घर चाहिँ अब जे होस् बुढी पनि ठिक भइहाल्यो होइन, अलिअलि ज्वरो अलिअलि थियो होइन, अब कम भइहाल्यो होइन। अब त्यो चाहिँ ठिकै भयो भन्ने सोचेको, तर ठिक भएन, ठिक नहुने रहेछ। अनि औषधि पनि फेरि जहिले आधी भित्र पाउँछ आधी पाउँदैन, फेरि मेडिसिन लिन बाहिर कुद्नै पर्छ। भित्रको लाइन त्यही हो प्रायः सधैँ, तर आज चाहिँ थिएन खासै लाइन अघि म जाँदाखेरि चाहिँ होइन। अब फेरि बाहिर लिन जानु लाग्यो, बहिनीहरू पुरै भिडियो हान्दै रहेछ यहाँनिर होइन, के अरे फोटो हान्दै रहेछ। जिस्काउने त बानी छैन मेरो, त्यही पनि दिमाग खराब भएकोमा कहिले हाँस उठ्छ क्या होइन। जस्तै अब म यसरी भिडियो खिचिरहेको हुन्छु नि, मान्छेलाई हाँस उठ्छ होला क्या, यसरी भिडियो हिँडेको देखेर जस्तै हाँस उठ्छ नि त, हस्पिटलमा पुरै भिडियो हान्दै हिँड्दैछ भन्ने सोचे आज चाहिँ कोहीले फोटो खिच्दै बसिरहेको हुन्छ क्या उहाँ गाडीमा बसेर क्या, मलाई पनि हाँस उठ्छ क्या, पुरै हस्पिटलभित्र पुरै फोटो, म यहाँ तनावमा कुदिरहेको छु, किनभने यहाँ आएर फोटो हानेर बसिआह भने जस्तो फिल हुँदो रहेछ अरूलाई देख्दा आफू चाहिँ होइन। अनि आफू चाहिँ भिडियो खिच्दै हिँडेको थाहै छैन, फेरि त्यस्तो हुने रहेछ क्या, म नि खिच्दै हिँड्दैछु नि त अहिले होइन, त्यस्तो हुने क्या। अँ साँच्ची म ऊ पो भन्दै थिएँ त यार, हस्पिटलमा चाहिँ फेरि तनावको दिन चाहिँ फेरि सुरु भयो। अब कहिलेसम्म हो, ज्वरो कहिले कम हुने थाहा छैन, के हुने हो थाहा छैन, यस्तै छ। यो चाहिँ अहिले चाहिँ नाइट मार्केट अब यहाँ चाहिँ अहिले चाहिँ मौसम पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन। ए अहिले चाहिँ मलाई तनाव भएर होला क्या, संसारै पानी पर्ला जस्तो भइरह। यस्तो कुकुरलाई लात्ताले हानेर हिँड्दिरह क्या एउटाले क्या, कमन सेन्स भन्ने चिज पनि हुँदैन मान्छेको यार, के होला क्या बिचरा त्यो कुकुरले के गरिरहेको थियो होला क्या, त्यत्तिकै भ्वाक्क दिएर हिँड्दिरह ल के भन्ने जिन्दगी। अब फाइनल्ली हाम्रो बेड चाहिँ यहाँनिर 309 डीमा चाहिँ फिक्स भयो होइन। मेरो बुढीलाई चाहिँ लास्टै बमिट भएर यो ओन्डेम हाल्नुपर्ने भनेर सिस्टरले भन्नुभएको थियो होइन, त्यही भएर यो ओन्डेम लिन आएको। हेर्ने यहाँ लाइन, ओ my God, अब यो लाइन बस्दा त 2 दिन बित्छ यहाँ चाहिँ। भगवान्, चाहिँ औषधि लिनु पऱ्यो कि होइन, जहिले लाइन हुने क्या। त्यही भएर म चाहिँ अब त्यहाँ मनमोहनको बिल्डिङमा चाहिँ अलि लाइन कम हुन्छ होइन, त्यही भएर त्यहाँ चाहिँ जाँदैछु है औषधि लिनलाई। मेरो बुढीको चाहिँ एक्सरे पनि गर्नु छ होइन, अनि यो रगत पनि यहाँ बुझाउनु थियो, त्यही भएर म चाहिँ उर्मिलालाई लिएर यहाँ इमर्जेन्सीमा लाँदैछु। इमर्जेन्सीमै हो नि त एक्सरे गर्ने। अहिले चाहिँ लगभग 12 बज्न आँट्यो रातिको है। अब चाहिँ मेडिसिन पनि लिनु छ होइन, त्यही भएर म चाहिँ एकैचोटि तिनटै काम गर्नलाई हिँडेँ। एउटा एक्सरे गर्न, एउटा मेडिसिन लिनु पनि छ, अनि अर्को चाहिँ ब्लडको उस गर्न, ब्लडको इमर्जेन्सीमा बुझाउनु हो। पहिला यहाँनिर पैसा तिरेर जानु पऱ्यो है, तिरेँ दुइटैको। अब यो लगाएर बुझाउने हो।
के हो, गर्मी हो? हाम्रो चाहिँ रिपोर्ट वार्डमै आउँछ अरे। अब फिल्म चाहिँ रेडी भइसकेको थियो, म चाहिँ लिन गएको थिएँ होइन, त्यही भएर मैले चाहिँ उर्मिलालाई चाहिँ उता चाहिँ औषधिको लाइनमा चाहिँ राखिदिइरहेको छु है। मेरो बुढी चाहिँ लाइनमै छ भनेको, उसको पछाडि त कोही आएन रहेछ अहिलेसम्म। उर्मिलाको चाहिँ मेडिसिन पनि हालिसक्यो होइन, हेर्न हात के गरे होला पुरै। मैले पनि बेड लगाइसकेँ होइन, म नि सुत्छु।